उपस्थित हुनुभएका मन्त्रालय परिवार, चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड, पूर्व अध्यक्षज्यूहरू र यस क्षेत्रमा निरन्तर रूपमा लागिरहनुभएका चलचित्रकर्मीहरू र यस आजको महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले म यहाँहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। र सबभन्दा पहिले त चलचित्र विकास बोर्ड आफ्नो अत्यन्तै जवानी उमेरमा प्रवेश गरेको छ, 24औं वार्षिकोत्सव मनाइरहेको छ। यस अवसरमा आगामी दिनमा 24 वर्षको हामीले गरेका काम, हामीले गरेका उपलब्धिको गम्भीर समीक्षा गर्दै आगामी दिनमा कसरी बढ्ने भन्ने विषयमा यहाँहरूले उपयुक्त नीति तय गर्नुहुनेछ, गर्नुभएको छ भन्ने विश्वासका साथ यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र चलचित्र विकास बोर्डको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र यहाँ धेरै कुरा भइसक्यो, हामीले थुप्रै हाम्रा प्रस्तुतिका माध्यमबाट पनि र पूर्ववक्ता मित्रहरूबाट पनि धेरै कुरा सुनिसक्यौँ। मलाई त्यति धेरै कुरा गर्नु छ जस्तो पनि लागेको छैन र मलाई लाग्छ सञ्चार मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमध्ये सबभन्दा धेरै आएको क्षेत्र अथवा संस्था चलचित्र विकास बोर्ड हो भन्ने मलाई लागेको छ आजको दिनमा। त्यसकारण म धेरै पटक आएर तपाईँहरूसँग भेट भएको छ, छलफल भएको छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि सामूहिक चिन्ता पनि हामीले गरेका छौँ र समाधानको निम्ति पनि हामीले प्रयत्न गरेका छौँ। त्यसकारण धेरै कुरा भन्ने भन्दा पनि म के भन्न चाहन्छु भने हामी सबैलाई थाहा भएको जस्तै, अघि पनि यहाँ व्यक्त भयो जस्तै, एउटा आम सञ्चारको सबैभन्दा सशक्त र प्रभावकारी माध्यम चलचित्र हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, यो सन्देश दिने प्रभावकारी माध्यम हो भन्ने कुरा हामीले बुझेका छौँ। र पछिल्लो समयमा आउँदाखेरिमा हामीले जुन ढङ्गले चलचित्रको विकास गर्ने भनेर जुन लक्ष्य लिएका छौँ, नीति लिएका छौँ, त्यसलाई कसरी हामी परिणाममा पुर्याउने कामहरू र आगामी दिनका हाम्रा कार्यभारका कुराहरू यहाँ राख्नुभयो र म धन्यवाद पनि भन्न चाहन्छु। र असाध्यै राम्रो डकुमेन्टेसन यहाँहरूले आज गर्नुभयो। अलिकति देख्दाखेरि विभेद जस्तो पनि फिल त भयो होला, महिला चलचित्रकर्मीहरूको मात्रै अभिलेख राख्ने भन्ने कुरा, तर यो सकारात्मक विभेद हो भन्ने हामीले ठानेका छौँ। तपाईँहरूले महिलाहरूबाट सुरुवात गर्नुभयो, तर सबै चलचित्रकर्मीहरूको अभिलेखलाई डकुमेन्टेसन गर्ने भन्ने कुरा यो एउटा उहाँहरूप्रतिको सम्मान पनि हो। भोलिका पुस्तालाई हाम्रो हिजोको पुस्ताले कुन दुःखले, कुन कष्टले, कुन अप्ठ्याराहरूका बीचबाट चलचित्र क्षेत्रलाई अगाडि बढाउनु भएको थियो भन्ने कुरा बुझ्ने एउटा इतिहास पनि हो। यो इतिहास पनि बन्नेछ र आजबाट 24 वर्षबाट यहाँहरूले यो सुरुवात गर्नुभएको छ, यसलाई निरन्तर अगाडि बढाउनुहोस् र महिलाहरू सँगसँगै सम्पूर्ण चलचित्रकर्मीहरू, विभिन्न विधामा कार्यरत साथीहरू जसले यो क्षेत्रलाई विकास गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, दुःख कष्टका साथमा भूमिका निर्वाह गर्नुभयो, उहाँहरू सबैको पनि यसमा डकुमेन्टेसन होस्, त्यस ढङ्गले सोच्नुहुनेछ र आगामी दिनमा त्यसलाई अगाडि बढाउनुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु र यो गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। र मैले अघि पनि भने, यो प्रभावकारी माध्यम हो भनेर भन्दा भन्दै हामी सबैले देखिरहेका छौँ, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छौँ, व्यवस्थामा छौँ र हामी सबैले चिन्ता के गरिरहेका छौँ भने व्यवस्था गर्नुभएको छ। र म अहिले मञ्चबाट बोलिरहँदाखेरि मलाई के लाग्छ भने मैले आधा घन्टा लगाएर बोलेको कुरा चलचित्रको माध्यमबाट तपाईँहरूले सर्ट भिडियोबाट 15 मिनटको भिडियोबाट तपाईँहरूले देखाउन सक्नुभयो भने त्यो मैले बोलेको भन्दा त 10 गुणा प्रभावकारी हुन्छ। किनभने त्यसले मान्छेको साहित्य, कला भन्ने कुरा यस्तो कुरा रहेछ जसले मान्छेको दिल दिमाग सजिलै परिवर्तन गर्न सक्छ र उसलाई कन्भिन्स गर्न सक्छ। त्यस कारणले गर्दाखेरिमा हामीले जुन खालको समस्या हाम्रो देखा परिराखेको छ, हामी व्यवस्था बदलेका छौँ, हामी राम्रो व्यवस्थामा छौँ र अहिलेको व्यवस्थाले मानव विकासमा हाम्रो व्यवस्थाले के उपलब्धि हासिल गर्यो, पूर्वाधार विकासमा यो व्यवस्थाले के उपलब्धि हासिल गर्यो, हाम्रो समाजको जुन सामाजिक रूपान्तरण हुनुपर्ने हो, जुन लैङ्गिक विभेद छ, सामाजिक विभेद छ, जातीय छुवाछुत लगायतका थुप्रै हाम्रा सामाजिक रूपमा रहेका कुरीति, कुसंस्कार र समस्याहरू छन्, ती समस्याहरूको समाधानका निम्ति पनि मलाई लाग्छ चलचित्र आफैमा धेरै महत्त्वपूर्ण कुरा हो। त्यसै भएर हामीले के भन्यौँ भने हाम्रा विभिन्न ऐतिहासिक घटनाहरू, पात्र र प्रवृत्तिहरूका विषयमा फिल्म बनाउनेहरूलाई चलचित्र विकास बोर्डले प्रोत्साहन गर्नेछ भन्ने हामीले कार्यक्रम पनि राख्यौँ र त्यो कार्यक्रम राखिसके यसको प्रचार प्रसार कतिको भएको छ होइन। हामीले हाम्रो बजेट वक्तव्य नीति कार्यक्रममा हामीले यो कुरा समावेश गरेका थियौँ। आजका दिनसम्म आउँदाखेरिमा हामीले के कति चलचित्र निर्माण गर्ने कुरालाई हामीले प्रमोट गर्न सक्यौँ। आजको समीक्षामा त्यो पनि आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र त्यसै गरेर हामीले भनेका छौँ चलचित्र सम्बन्धी जुन एउटा समस्याहरू छन्, यो क्षेत्रका कलाकारहरूका जुन समस्याहरू छन्, हामीले पटक पटक सुनिरहेका छौँ। हाम्रो वसुन्धरा दिदीदेखि जति सबै भुवन चन्ददेखि उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरूले महिलाका मात्रै कुरा पनि गरिराख्नु भएको छैन। सबै चलचित्रकर्मीहरूले जुन ढङ्गले समस्या भोग्नु भएको छ व्यक्तिगत जीवनमा, उहाँहरूलाई कसरी सम्मान गर्न सक्छ राज्यले, कसरी गर्ने भन्ने विषयमा जस्तै चलचित्र विकास बोर्डमा एउटा आफ्नै मेहनत र पहलमा कोष स्थापना गरेर उनीहरूका दुःख सुखमा सहभागी बन्ने प्रयत्न गरिराख्नु भएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु, जसरी तपाईँहरूले इनिसिएटिभ गर्नुभयो। र त्यसका निम्ति राज्यका तर्फबाट, सरकारका तर्फबाट के कसरी सहयोग गर्ने भन्ने विषयमा तपाईँ हामी छलफल पनि गरिरहेका छौँ। र यसका निम्ति हामी चलचित्र विकास बोर्डलाई आउने बजेटमा विगतमा भन्दा अलिक बढाएर यसमा बजेट विनियोजन गर्नुपर्छ भनेर हामी छलफल पनि गरिरहेका छौँ। त्यसकारण यहाँ चलचित्र विकास बोर्डका मार्फतबाट हामीले यहाँहरूलाई कसरी सहयोग गर्नेछौँ, त्यस्तै गरेर अरू क्रिएटिभ कामहरू के हुन सक्छन् र अरू हामीले थुप्रै हामीले सरकारले निर्णय गर्ने, संविधानमा कानुनमा हामीले व्यवस्था गर्ने, तर त्यो कुराहरू जनताले थाहा नपाउने, त्यो कुराहरू जनताले उपभोग नगर्ने, त्यो कुरा जनताले प्रयोग नगर्ने जुन अवस्था छ त्यो किन भइरहेको छ भन्दा त्यसको व्यवस्थित प्रचार छैन। तपाईँहरूले देशका लागि सिनेमा भनेर कार्यक्रम सुरुवात गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। यसै पटकबाट तपाईँहरूले दोस्रो पटक मात्रै गर्नुभयो। यो गत वर्षबाट बाल चलचित्र महोत्सव भन्ने कार्यक्रमहरू सुरुवात गर्नुभयो। यो आफैमा राम्रो कार्यक्रम हो भन्ने मलाई लाग्छ, किनभने चलचित्र क्षेत्रको विकासका निम्ति हामीले खालि बोलेर र भाषण गरेर किताबमा लेखेर मात्रै हुँदो रहेछ। त्यो जो बच्चा इन्ट्रेस्टेड हुन्छ, एउटा हरेक मान्छेको त्यस्तो खालको हुँदो रहेछ, एउटा निश्चित समयमा एउटा कुरामा इन्ट्रेस्ट लाग्छ है, एउटा कुरामा इच्छा जाग्छ, तर त्यसले वातावरण नपाएपछि त्यो मरेर जान्छ, त्यो अर्कै बाटो परिवर्तन गर्न बाध्य। त्यसकारण बाल चलचित्र महोत्सवले पनि यो क्षेत्रको विकासको निम्ति जो बच्चाहरू अगाडि बढ्छन्, जसरी के अरे यस क्षेत्रमा रुचि राख्छन्, उनीहरूलाई एउटा राम्रो वातावरण बन्छ भन्ने लाग्छ। अस्तिको हामीले देख्यौँ पनि धनगढीको कार्यक्रममा सबै त्यहाँ सहभागी हुन सक्नु भएको थिएन, हामी त्यहाँ सहभागी थियौँ। कतिसम्म भने एउटा कान पनि नसुन्ने, बोल्न पनि नसक्ने बहिरा लाटा त्यो जो विद्यार्थीहरू थिए उनीहरूले कोरियोग्राफी गरेर तल भुइँबाट सङ्केत गरेको भरमा उहाँहरूले यति धेरै धेरै म्युजिकमा एकैचोटि त्यो आफ्नो प्रस्तुति दिन सक्नुभयो भन्दाखेरि असाधारण क्षमता होइन, आफ्नो शारीरिक असक्षमताका बावजुद पनि यो जुन असाधारण प्रतिभाहरू जुन देखाइराख्नु भएको छ, त्यस्तो क्षेत्रलाई हामी के गर्न सक्ने, कसरी प्रमोट गर्ने, चलचित्र विकास बोर्डका माध्यमबाट हामीले कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि कार्यक्रम बनाउन जरुरी छ। त्यसै गरेर विभिन्न खालका विभेदका विषयमा बोल्ने, समानताको विषयमा बोल्ने, अघि हामी चलचित्रको इतिहासदेखि वर्तमानसम्मका जुन फिल्महरू जुन बने, जुन ती सबैको हामीले पनि एउटा श्रृङ्खलाबद्ध सिरियलको रूपमा हामीले यहाँ गीत र नृत्यहरूका माध्यमबाट त्यो हामीले अध्ययन पनि गऱ्यौँ, हेऱ्यौँ पनि। त्यसरी हेर्दाखेरिमा जुन विकास भइरहेको छ त्यो विकासलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। र अघि यहाँ बोल्ने बेलामा हाम्रो सदस्य सचिव जो मन्त्रालयको उपसचिव पनि हुनुहुन्छ र हाम्रो सचिवज्यूले र हाम्रो सहसचिवले पनि यहाँ धेरै कुरा राखिसक्नुभयो। मन्त्रालयबाट हामी के गर्छौँ, कसरी अगाडि बढ्छौँ भन्ने विषयमा पनि राख्नुभयो र नीतिगत कुराहरू पनि राख्नुभयो। र हाम्रो सबैभन्दा चुनौती सुरुदेखि नै, म आएदेखि नै तपाईँहरूसँग हाम्रो निरन्तर छलफल भइरहेको छ, चलचित्र ऐन अति भयो, यो भएन, चलचित्र ऐन हामीले छिटोभन्दा छिटो परिमार्जन गर्नुपर्छ भनेर भन्यौँ। हामी एकपटक तपाईँहरूले थोरै परिमार्जन गर्नुभयो, तपाईँहरूले यहाँबाट जिरो ड्राफ्ट गर्नुभयो। ड्राफ्ट गरिसकेपछि फेरि यो क्षेत्रका केही विज्ञहरूलाई, यो क्षेत्रका जानकारहरूसँग तपाईँहरूले छलफल गर्दाखेरि केही समय लाग्यो, तपाईँहरूले मन्त्रालयमा पठाउनु भयो र मन्त्रालयबाट हामीले फेरि हाम्रो आफ्नै प्रक्रिया छ, कानुनको सहमति लिनुपर्छ, अर्थको सहमति लिनुपर्छ। र यसपटकदेखि हामीले एउटा नयाँ पनि अभ्यास पनि सुरुवात गरेका छौँ कि सबैले सुझाव राख्न सक्नुहोस् भनेर मन्त्रालयको वेबसाइटमा 10-15 दिन त्यो विधेयकहरू हरेक विधेयक राख्ने गरेका छौँ, त्यसलाई पनि राख्यौँ। र त्यो राखिसके पछाडि अहिले हाम्रो अर्थ र कानुनको सहमतिको प्रक्रियामा अगाडि बढेको छ। र 26 सालमा जुन बेला ब्ल्याक एन्ड व्हाइट फिल्म बन्न सुरुवात गरे त्यो बेलाको चलचित्र ऐनले अहिलेको सूचना र प्रविधिको युगमा जोडिएको चलचित्रलाई त्यसले समेट्न सक्दैन। र आजको देश जुन राजनीतिक व्यवस्था परिवर्तन भएको छ, समावेशिता, सङ्घीयता लगायत जति पनि कुराहरू छन् ती कुराहरूलाई पनि त्यसले सम्बोधन गर्न सक्दैन, किनभने त्यो हिजोको 26 सालको कानुन हो। त्यसकारण आजको 80-81 सालको कानुन बनाउन पर्ने आवश्यक छ। नयाँ संविधान जारी गरिसकेपछि भएको व्यवस्थाको परिवर्तनलाई यहाँ पनि झझल्को दिनुपर्छ, समावेशीको व्यवस्थालाई यहाँ पनि राख्नुपर्छ। हामीले हेरिरहेका छौँ जस्तै विकास बोर्ड, सेन्सर बोर्ड, जहाँ एउटा अनिवार्य उपस्थितिको सबै समावेशिताको त्यो व्यवस्था, त्यो बाध्यता यहाँ छैन। र अहिले पनि हामीलाई के लाग्छ भने हो, हामीले धेरै परिवर्तन त गर्यौँ, तर पनि जहाँ बाध्यात्मक कानुन हुन्न, जहाँ बाध्यात्मक व्यवस्था हुन्न, त्यहाँ उत्पीडित समुदायको प्रतिनिधित्व बडा मुस्किलले हुँदो रहेछ। त्यहाँ विवेक पुऱ्याएर मात्रै प्रतिनिधित्व हुँदो रहेछ। त्यस कारणले यो प्रतिनिधित्वलाई बाध्यात्मक बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।